नमस्कार, म ब्रह्माण्ड, हाम्रो पार्टी नेपालको संयोजक। पछिल्लो चरण नेपाल र भारत बीच जो गर्मागर्मी चलिरहेको छ, पक्कै पनि हामी राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडिरहेका एउटा योद्धाहरू, नेपाल राष्ट्रको एक सच्चा सिपाहीहरू, हाम्रो नेपाल भूमिमाथि भारतले बलात्कार गरिरहँदाखेरि त्यसको प्रतिवाद नगर्ने कुरै आएन। जो परापूर्वकालदेखि हामीले गरिरहेको हौँ, नेपाल राष्ट्र कसैले सिद्ध्याउन खोज्दा मात्रै पनि त्यसका विरुद्ध हामी सम्पूर्ण हाम्रो आन्तरिक निजी स्वार्थहरू छोडेर वैदेशिक शक्तिका विरुद्ध जाई लाग्ने यो हाम्रो चरित्र छ। पृथ्वीनारायण शाहले भन्नुभएको झिकी कटक नगर्नु जाई कटक गर्नु भन्ने जो हामीले गरिरहेछौँ, यसको प्रतिवादमा जो भारतले फेरि हामीलाई चुनौती दिने काम गरेको छ, विशेष गरी मनिषा कोइरालाजी जो भारतमा बसेर आफ्नो कलाकारिता मार्फत स्थापित भइरहनु भएको थियो, उहाँमाथिको टिप्पणी, त्यहाँका पत्रकारहरूले गरेको टिप्पणी, यसलाई हामी के संज्ञा दिन्छौँ भने आम नेपालीले यहाँ अलिकति ध्यान दिउँ। कुकुरले मान्छे टोक्यो भन्दैमा हामी मान्छेले कुकुरलाई नटोकौँ। लिम्पियाधुरादेखि कालापानीसम्मको जमिन यो नेपालकै हो, यो हाम्रो मातृभूमि हो। कुनै पनि हालतमा विस्तारवादी भारतले यो हडप्न सक्ने छैन। यदि त्यो हडप्ने अन्तिम कोसिस गरेछ भने त्यसको प्रतिफल के हुन्छ भारतलाई नै थाहा छ। हामी के गर्छौँ त, हाम्रो वीरता, हामीभन्दा अग्रजहरूले सिकाउनु भएको बाटो त्यो छँदैछ। यस अर्थमा हामीले सम्झिनुपर्छ र हामीले ती आत्माहरू बोलाएर हामीकोमा बल थप्नुपर्छ। हामीले अमर थापा उहाँहरूको आत्मा बोलाउने छौँ, भक्ति थापाहरूको आत्मा बोलाउने छौँ, बलभद्र कुँवरहरूको आत्मा हामीले बोलाउने छौँ। त्यस बेलाको सर्वशक्तिमान साम्राज्यवादी शक्ति बेलायतलाई हराएको यो शक्ति आज पुनः भारतका केही मिडियाकर्मी, त्यहाँका केही पत्रकार भनाउँदाहरूले नेपालप्रति गरेको टिप्पणी नेपालको भूगोल बोलेको आधारमा हुँदैन, तथ्य प्रमाण नेपालको छ। नेपालले केसम्म गर्नुपर्छ अहिलेसम्म संयमतापूर्वक पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, त्यो दिव्य उपदेशलाई नेपाल सरकारले पालना गरिरहेको।